विगतदेखि नै शक्ति सञ्चय गर्दै आएका हालका काङ्ग्रेस महामन्त्री गगन कुमार थापा प्रधानमन्त्री बन्ने तीव्र इच्छामा छन्। युवा नेताहरूमा आफूलाई डाइनामिक सम्झने थापा पछिल्लो समय प्रधानमन्त्री बन्ने लाइनमा आफूलाई उभ्याएका छन्। उनीले त्यही इच्छाका कारण शेरबहादुर देउबासँग संसदीय दलको नेतामा निर्वाचन लडे। भलै उनले संसदीय दलको नेतामा हार बेहोरे पनि उनको लागि यो हार भन्दा पनि शक्ति सञ्चय हो भन्न सकिन्छ। थापालाई संसदीय दलको नेतामा हार हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि निर्वाचन लड्नुको कारण भनेको आफूलाई प्रधानमन्त्री बन्ने लाइनमा उभ्याउनु हो। उनका पछिल्ला अभिव्यक्तिहरूले पनि प्रधानमन्त्री बन्ने तीव्र इच्छा राखेको बुझ्न गाह्रो छैन। केही दिन अगाडि काठमाडौँमा गरिएको एक कार्यक्रममा उनको अभिव्यक्ति थियो, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री अथवा अस्ति भर्खरै हुनुभएको प्रधानमन्त्री भन्दा राम्रो ढङ्गले प्रधानमन्त्री चलाउन सक्छु भन्नेमा म अहिले नै विश्वस्त छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका हामी मध्ये कसैलाई प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउन सक्छौँ। यति कुरा दावाका साथ म भन्न सक्छु। थापाको यो अभिव्यक्ति देशका तीन ठूला दलका शीर्ष नेता अहिलेका प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली, हुनेवाला प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउबा र अस्ति भर्खरैका प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकसाथ चुनौती हो। चुनौती मात्र होइन, थापाले आफू प्रधानमन्त्री बन्न सक्षम छु, अब पालो दोस्रो पुस्ताको भन्ने सन्देश दिन खोजेको राजनैतिक विश्लेषकहरू बताउँछन्। थापाको यो भनाइले प्रधानमन्त्री हुने उनको हतारो जस्तो देखिन्छ। एकाथरीका मानिसहरू भने दशकौंदेखि देशका तीन नेता मात्रै प्रधानमन्त्री हुने तर देशको लागि केही गर्न नसक्नेलाई चिर्न गगनले गरेको आँटलाई सम्मान गर्नुपर्ने बताउँछन्। थापाको भनाइले तीन नेताको शासन शैलीसँग विरक्त भएका जनतालाई केही रूपमा मजा भने अवश्य दिएको छ। देशमा राजनैतिक नेतृत्व पुस्तान्तरणको बहस राम्रै चल्यो, तर त्यसले कुनै सार्थकता पाउन सकिरहेको छैन। ठूला पुराना दल सच्चिने कि सिद्धिने प्रश्नले केही समय सार्वजनिक बहसमा राम्रै स्थान पायो, तर दलहरू न सचिए न त सिद्धिए, बरु स्थितिले निरन्तरता पाइरह्यो। यही बीच केही नयाँ वैकल्पिक दलहरू पनि उदाए। जनताले पनि विकल्पको रूपमा भोट दिए, तर तिनले कुनै नयाँपन देखाउन सकेनन्। नो not again भनेर आएको रासोपा दुई दुई पटक निर्वाचनको जनादेश विपरीत पुराना दलकै सत्ता साझेदार बन्न पुग्यो। जनमत र नागरिक उन्मुक्ति पार्टीले नयाँ चरित्र प्रदर्शन गरेनन्। न नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भयो, न वृद्धतन्त्रको अन्त्य भयो, न पुराना दल सचिए न सिद्धिए, न नयाँ र वैकल्पिक दलहरूले कुनै नयाँपन र वैकल्पिकता दिए। बरु अहिले तीन ठूला दल र शीर्ष नेताहरूको वर्चस्व झन कसिलो हुने सम्भावना बढेको छ। एमाले विधान संशोधन गरी तेस्रो कार्यकालका लागि केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने बाटोमा रहेको छ। अधिकांश एमाले नेता कार्यकर्ता ओलीलाई आजीवन अध्यक्षका रूपमा चर्चा र स्वीकार गर्न बाध्य भइसकेका छन्। थप भीम रावल र घनश्याम भूषाल हुने आँट कसैमा छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउबा गगन थापाको भाषामा हुनेवाला प्रधानमन्त्री हुन्। उनी ओली र प्रचण्डभन्दा बढी वृद्धतन्त्रका प्रतीक हुन्, तर उनको पदप्रतिको आकांक्षा उत्तिकै युवा छ। उनी ओलीपछि प्रधानमन्त्री बन्ने वेटिङमा बसेका छन्। नेकपा माओवादी केन्द्रमा पनि नेतृत्व परिवर्तन सहज छैन। प्रमुख प्रतिपक्षी दलका नेता अध्यक्ष प्रचण्ड अहिले ओली सरकार जुनसुकै बेला ढल्न सक्ने विश्वासमा छन् भने अर्कोतिर जनतामा आगामी निर्वाचनबाट बहुमतको माग गरिरहेका छन्। फेरि पनि प्रधानमन्त्री बन्ने दाउमा प्रचण्ड देखिन्छन्। प्रचण्डले छाड्दैमा माओवादी केन्द्रबाट नयाँ राम्रो र गतिलो नेतृत्वको उदय हुने र देशकै नेतृत्व लिन सक्ने सम्भावना पनि देखिँदैन। देशको नेतृत्व प्रणाली यी र यस्ता सबै कोण र आयामबाट गतिरोधमा फसेको छ। जनतामा निराशा, रोजगारीको समस्या, विदेश जाने लहर जस्ता कारणले असन्तुष्टि चुलिँदो छ। यस्तो बेलामा गगन थापा देशका लागि सम्भावित प्रधानमन्त्री हुन सक्ने विश्लेषकहरू बताउँछन्। अन्य दलका युवा नेताहरूभन्दा उनको गर्जन छ, म देशको नेतृत्व गर्न सक्छु भन्ने, तर उनको आलोचना समेत तीव्र रहेको छ। विशेष गरी नयाँ दल रासोपा र रवि लामिछानेका समर्थक महामन्त्री थापाप्रति निकै आलोचक र उत्तेजित देखिन्छन्। रवि लामिछानेको क्रेज देखेरै होला गगन थापाले लामिछानेलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर संसदमा आवाज उठाइरहन्थे। प्रमाण छ भन्दै कुर्लिएका थापा रवि लामिछाने अनुसन्धानमा पुगेपछि हाइसन्चो मानेका होलान्। सहकारी मुद्दा लागेका रवि लामिछाने अदालतबाट निर्दोष साबित भएर निस्किए भने राजनीतिमा फरक माहौल सिर्जना हुन सक्छ। गगन थापाको प्रधानमन्त्री बन्ने आकांक्षामा ब्रेक पनि लाग्न सक्छ।